नमस्कार साथीहरूलाई, आज शनिबार चाहिँ हामी कपन स्थित अर्ग्यानिक एग्रो फार्म, यहाँ हाम्रो एकजना दाइले फार्म चलाइरहनु भएको रहेछ। यो 22 रोपनीमा, यो सहरको एकदम भिडभाड बस्ती एकदम बसिसकेको अवस्थामा 22 रोपनी जग्गामा चाहिँ अर्ग्यानिक फार्म, अर्ग्यानिक तरिकाको प्र्याक्टिसहरू युज गरेर फार्महरू चलेको यो सम्भवतः पहिलो होला। आज चाहिँ हामी यहाँ के के छ, कसरी काम भइरहेछ भनेर एकचोटि सबै उहाँकै मुखबाट पनि सुन्छौँ र फार्म पनि हेर्छौँ हामी। देख्न सक्नुहुन्छ क्याफे टाइपको पनि छ। मान्छेहरू चाहिँ यहाँ सहरको व्यस्त जिन्दगीबाट चाहिँ अलिकति रिफ्रेस हुनलाई चाहिँ नजिकै पनि पर्यो यो होइन, धेरै टाढा जानु पनि परेन, यहाँ चाहिँ आउनुहुँदो रहेछ। यो देख्न सक्नुहुन्छ, यो पनि क्याफे हो, यता पछाडि पनि छ। म तपाईँलाई आज सबै घुमाउँछु, भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र अर्ग्यानिक कृषि, यो कृषि पर्यटन सम्बन्धी उहाँको विचारहरू पनि हामी सुन्छौँ। यस्तै कुराहरू अन्त किसानले पनि एप्लाई गर्न सकिन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। स्मार्ट कृषि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर लाइक सेयर कमेन्ट गर्नुहोला र बेल आइकन पनि प्रेस गरिदिनु होला। हस्, धन्यवाद। आउनु फार्म घुमाउँ।
म चाहिँ संगम शेर्पा, खास गरी त पर्यटन व्यवसायी। म ताप्लेजुङबाट आएर लामो समय पर्यटन क्षेत्रमा काम गरिसकेपछि हाम्रो जुन पर्यटनमा चाहिँ एकदमै गुणस्तर खस्किएको, पर्यटन क्षेत्रमै टिकिरहन सक्ने अवस्थाहरू धेरै युवाहरूको नभएको देखेर अब हाम्रो नेपालको पर्यटनलाई कसरी गुणस्तरीय बनाउनुपर्छ भनेर सोच्दै जाँदाखेरि चाहिँ एकदमै धेरै लामो लामो टाढाटाढाको गन्तव्यहरूबाट आउने पर्यटकहरूले नेपाल एउटा यति सुन्दर देश जहाँ चाहिँ आएर पाउने खानाहरू चाहिँ सबै नै अर्ग्यानिक होला भनेर फिल गरिरहेको अवस्थामा मैले त्यो देखिनँ। मैले यो पर्यटन क्षेत्रमा काम गर्ने सिलसिलामा युरोपका धेरै देशहरू, अमेरिका, चाइना, इन्डिया, मिडल इस्टका सबै ठाउँहरूमा घुमेर देखेको, विशेष गरेर पर्यटकहरू विभिन्न पर्यटकीय गन्तव्यहरूमा घुम्न जानु चाहिँ एउटा त्यहाँको कल्चर, त्यहाँको भौगोलिक वस्तुस्थिति र त्यहाँ पाउने मौलिक खानाहरूको लागि आउने गरेको मैले महसुस गरेँ। र हाम्रो नेपालमा पनि यति धेरै जात जातिहरू छौँ, यति धेरै हाम्रो चाहिँ मौलिक संस्कृति र मौलिक हाम्रो खानपानहरू छ। यो खानपानलाई चाहिँ पर्यटकको पहुँचमा पुर्याउने हो भने दूरदराजको ग्रामीण भेगमा पनि हामीले चाहिँ पर्यटकहरूलाई एकदमै सन्तुष्टि दिन सकिने र गुणस्तरीय पर्यटकहरूलाई चाहिँ त्यहाँ अब 2 घन्टा मात्रै रोक्थ्यो भने हामी त्यहाँ चाहिँ अरू 1-2 दिन रोक्न सक्ने अवस्था मैले देखेँ। तसर्थ त्यो गर्नको लागि गाउँमा त्यतिकै गएर यो गर्नुहोस् भनेर भन्दाखेरि त्यहाँको व्यवसायी र किसानहरू चाहिँ त्यहाँ चाहिँ तपाईँको कन्भिन्स नभएको भएर म आफैले चाहिँ यो कपन, काठमाडौँको कपन स्थित 25 रोपनी जग्गा भाडामा लिएर मैले यहाँ एउटा जुन मैले एउटा अवधारणा बनाएँ, प्राङ्गारिक कृषि पर्यटन विकास अवधारणा भन्छ, त्यो अवधारणा अनुरूपको एउटा स्याम्पल फार्मको रूपमा हामीले यो सुरुवात गरेको छौँ। यहाँ चाहिँ यो फार्म मात्रै नभएर जस्तो अहिले किसानहरूले फार्म सञ्चालन गर्नुहुन्छ, फार्म सञ्चालन गरिसकेपछि तपाईँले के रोप्नु भएको छ? गोलभेडा रोप्नु भएको छ, तपाईँले चाहिँ नि फलफुलहरू किवी रोप्नु भएको छ अथवा माछा राख्नु भएको छ, वरेभर, त्यसको उत्पादन ननिस्किएसम्म तपाईँको खल्तीमा 1 रुपियाँ पनि आउनेवाला छैन। तसर्थ यसरी यो कृषि सँगसँगै पर्यटकीय गतिविधिहरू पनि समेट्ने, जस्तो एक रात बास बस्ने अवस्था अथवा जे फलेको छ त्यसलाई चाहिँ तुरुन्तै त्यहाँ पकाएर खान सक्ने अवस्थाहरू हामीले क्रिएट गऱ्यौँ भने जस्तो लोकल कुखुरा राखेर हामीले चाहिँ भाले वा चाहिँ नि अन्डा हामीले फ्राई गरेर त्यहीँ दिन सक्ने गयौँ भने हरेक दिन 2000, 5000, 10,000, 20,000 हामीले क्यास लिन सक्यौँ भने त्यो बाली त छँदैछ, तर त्योभन्दा पहिला हामीसँग अतिरिक्त चाहिँ नि तपाईँको आय आर्जनहरू गर्न सक्ने एउटा यो एउटा त्यस्तो युनिक अवधारणा छ। त्यो अवधारणा अनुरूपको फार्म हो यहाँ। र हाम्रोमा चाहिँ अब फार्म भनेपछि धेरै किसानहरूले चाहिँ गोलभेडा मात्रै रोप्ने, बाख्रा मात्रै राख्ने, सुँगुर मात्रै राख्ने, माछा मात्रै राख्ने, तरकारी मात्रै राख्ने, त्यो होइन। फार्म भनेपछि इन्टिग्रेटेड हुनु पर्यो र सबै चिजहरू चाहिँ अर्ग्यानिक हुनु पर्यो। तपाईँले यदि कृषि गर्दै हुनुहुन्छ र तपाईँले बिख राख्नुभयो भने त्यो बिखले तपाईँको त्यो विषादीले जुन बालीमा प्रकोप परेको छ, त्यो प्रकोप परेको ठाउँको किरा मार्नभन्दा पहिला त्यसले तपाईँलाई चाहिँ असर बढी गर्छ भनेर चाहिँ ग्रामीण भेगका चाहिँ नि किसानहरूलाई पनि एउटा यसरी पनि व्यवसाय सञ्चालन गर्न, किसान कृषि गर्न सकिन्छ भनेर सिकाउनको लागि सुरुवात गरेको एउटा यो फार्म छ हाम्रो।
उहाँहरूको चाहिँ आफ्नै यो सबै मलहरू यहीँबाट उत्पादन हुने र प्लस केही बाहिरबाट चाहिँ अर्ग्यानिक सर्टिफाइड भएका कम्पोस्ट मलहरू, प्राङ्गारिक मलहरू पनि युज गर्नु हुने चाहिँ थाहा भयो। यी देख्न सक्नुहुन्छ। भित्र हाम्रो गाई पाल्नु भएको छ भनेपछि दुधको लागि पनि भयो।
विशेष गरेर मैले यो फार्म चाहिँ सालादहरू, युरोपियन स्टाइलको भेजिटेबलहरू अलिकति बढी नेपालीहरूले मन पराउँछ कि भनेर पनि लगाएँ। जस्तो यो आइसबर्ग लेटस भन्छ, यो यति स्वादिलो र यति क्रिस्पी छ यो सालाद होइन। अनि अब यो चाहिँ स्विस चार्ट भन्छ, यो चाहिँ तपाईँको यो चाहिँ एकदमै रसिलो खालको तर तितो नभएको। जस्तो नेपाली बच्चाहरूले चाहिँ रायोको साग खाऊ नखाऊ भन्दाखेरि खानु मान्दैन, किन तितो हुन्छ। यो चाहिँ त्यस्तो हुँदैन। यो युरोपको स्पिनाच, स्पिनाच नेपालमा रायोलाई भनिन्छ, तर विदेशमा चाहिँ यसलाई स्पिनाच भन्छ। यो लगाएको छु। अनि त्यसपछि गएर तपाईँको यहाँनिर अब नेपालीले त्यसरी मनपर्ने यो एउटा डुन्डु भन्छ होइन।
ए
सबैजना चाहिँ डुन्डुको साग छैन भन्छ, डुन्डुको साग छ हामीसँग यहाँ। त्यस्तै गरेर हामीले अब यो चाहिँ मान्छेले धनियाँ होला भन्छ, तर यो चाहिँ स्यालेरी हो। यो चाहिँ अझ ठुलो हुन्छ, यत्रो यत्रो डाँठ हुन्छ होइन। यो स्यालेरी पनि नेपाली पनि अलिकति देश विदेश घुमेकाहरूले चाहिँ यसको स्वाद पाउनु भएको छ र उहाँहरूले चाहिँ यो खाउँ भनेर भन्नुहुन्छ, त्यो टाइपको पनि गरिएको छ होइन। त्यहाँ त तपाईँको नर्मली फर्सी छ, बन्दा छ, मकै छ। अब यहाँ मेरो एक महिना पछाडिदेखि हरियो मकै खान आउने साथीहरूको एउटा जमात बढ्न थाल्छ यहाँ।
हो हजुर।
अब यो पनि छ हामीले गर्न सक्ने कुराहरू होइन। सिम्पली तपाईँ त्यो पनि एउटा डुन्डुकै भेराइटी हो त्यो, तर डुन्डु भन्दा नि त्यो चाहिँ जिम्बु जस्तो छ।
यो चाहिँ के हो? ए डुन्डुको भेराइटी। ए ए ए ओके।
यो चाहिँ हर्ब्स टाइप अफ थिङ भयो। म्याक्सिमम ग्राहकहरूले चाहिँ तपाईँको यो तिते करेला छैन, तिते करेला भए खान्थेँ होइन, खालि अब चाहिँ तिते करेला भनेको भएर why not तिते करेला राखौँ त भनेर तिते करेला राखिएको छ। सिजनभन्दा त लेट छ, तर काठमाडौँमा नर्मली पाहाडमा हुने सिजन यही नै हो। त्यसपछि हाम्रो यो चाहिँ खुर्सानी
हजुर, गोबर कि नर्मल?
होइन, यो नर्मल लाम्चे खुर्सानी हो, तर यो लाम्चे चाहिँ खुर्सानी पनि नेपालको होइन, यसपालिको यो नेदरल्यान्डबाट मेरो एउटा साथी आउनुभएको थियो खुर्सानी पुऱ्याउन, र उहाँकोबाट लिएको बिउ हो।
ए हजुर। ए अँ। हजुर।
अब यहाँ अब नेपालीले टार्गेट गरेर विदेशीले खासै मन पराउँछ देख्दिनँ। अब लौका सुरु भयो हाम्रो होइन, यहाँ चाहिँ लौका लगाइएको छ होइन, माथिसम्म लौकाहरू छ।
हजुर। हजुर।
अनि त्यसपछि विदेशीहरूको लागि भनेर जस्तो यो सालद छ यहाँ, अनि यो पार्सली भयो, यसलाई चाहिँ पार्सली भन्छ है।
हजुर। अँ।
यो चाहिँ हर्ब्सको आइटमबाट त्यो गार्निस गर्नुको लागि चलाइन्छ यो हाम्रो उसको किचनमा चाहिँ होइन। अनि त्यसपछि तपाईँलाई म यता अबको यो टनेल हेर्नुहोस्, किसान कति भुक्तभोगी हुन्छ भनेर। सुरुमा हामीले यो टनेल बनाउँदा यति यति हाइटको मात्रै बनाइरहेको थियौँ है।
हजुर।
अनि त्यसपछि त्यो त धेरै लो भएछ क्या, थाहै छैन, मलाई पनि थाहा छैन, बनाउनेलाई पनि थाहा छैन, यो टनेलै यस्तो हो भन्छ। अनि पछि एउटा टोली आयो, कहाँ यस्तो हो टनेल बनाउने र यो यस्तो बनाउनु पर्छ भने हेर्नुहोस् त यो टनेलको हालत कस्तो छ, यसको हाइट पनि मिलेको छैन, साइज पनि मिलेको छैन।
अँ।
यसरी किसानहरू धेरै भुक्तभोगी भए। र पछि गएर मैले डिजाइन गरेको, हेर्नुहोस् अहिलेको लेटेस्ट टेक्नोलोजीको टनेल यो छ। यो खालको टनेल बनाइयो भने हावाले उडाउने डर पनि भएन, धेरै अग्लो भयो कि भन्ने पनि भएन, धेरै होचो भयो कि भन्ने पनि भएन।
अँ।
यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले यो कति इफेक्टिभ छ भनेर।
हजुर।
जस्तो अब यसको चाहिँ अब यो भित्र क्याप्सिकम लगाएको छु मैले है, भेडे खोर्सानी। यसको टेक्निक चाहिँ प्लास्टिकलाई यसरी तिनिक्क तन्काएर यो क्ल्याम्प भन्ने छ, यहाँ हामीले बान्ने भयो भने हावाले हान्दा हान्दा यहाँनिर च्यातेर जान्थ्यो, यो सिधिसक्थ्यो।
हो हो म्याम। अँ। हो।
यसको कारणले गर्दाखेरि अहिले यो तिनिक्क बसेको छ, टाइट छ होइन।
हो।
यो खोल्नु पर्दैन, हरेक सिजनमा यो अब खोल्नै पर्दैन। यो चाहिँ नखोल्यो भने उडाएर लान्छ होइन। त्यो टेक्निक छ मेरोमा।
हो।
र अबको किसानहरूले जसले पनि टनेल बनाउँदा यो डिजाइनमा टनेल बनायो भने तेल खाँदैन भन्ने।
अँ। नेट हाउस सहितको।
नेट, इन्सेक्ट नेट।
यो भित्रको चाहिँ के हो यो?
यो भित्रको यो रकेट लेटुस हो है, यो माथिल्लो चाहिँ बेजल हो, यो चिप्लो चिप्लो पाक्छ नि त्यो बेसल हो।
ए अँ। अँ। ए अँ, बेसल अँ।
यताको स्यालेरी नै हो।
अँ।
उयो पर एउटा छ नेपालमा त होइन विश्वकै सबैभन्दा महँगो साग हो यो, यसलाई केल भन्छ।
ए अँ।
त्यो केलको है ऊ माथि केल पनि राखेको छु।
ए अँ, के ल हो। हो। ए अँ।
त्यो केलको हेल्थ भ्यालु भनेको चाहिँ धेरै नै हाई छ है। अनि यस्तो छ।
अब यस्तै एग्रो टुरिज्ममा लाग्ने साथीहरूलाई चाहिँ हजुरको मेसेज के छ, त्यो कसरी चाहिँ सुरु गर्न सकिन्छ होइन? अलरेडी फार्म भएको साथीहरूले चाहिँ के के प्रक्रियाहरू पुरा गरेर चाहिँ अलिकति टुरिज्म बेस बनाउन सकिन्छ आफ्नो फार्मलाई, यसो के छ सल्लाह सुझाव हजुरको?
अब यो चाहिँ एउटा जस्तो तपाईँले अघि भन्नुभयो एग्रो टुरिज्म, यो एग्रो टुरिज्म चाहिँ धेरै पहिलादेखि सुनिरहेको चिज हो, यसले काम गरेको छैन। र अब चाहिँ जुन कन्सेप्ट मैले प्रस्तुत गरेको छु यहाँ, यसलाई चाहिँ अर्ग्यानिक एग्रो टुरिज्म, एग्रिकल्चर हुनु पर्यो अर्ग्यानिकमा। मेक स्योर that तपाईँको कस्टमर, जस्तो अहिले हाम्रो सानो बाबु आउनु भएको छ, आउँदा यहाँ आउँदाखेरि तपाईँले विषादीको चाहिँ नि एउटा माहौलमा राखियो भने घरमा एउटा महफुज मान्छेलाई विषादी भयो भने के हुन्छ भनौँ न होइन। सो मेरो पोइन्ट अफ भ्यू चाहिँ अर्ग्यानिक फार्म तपाईँसँग हुनु पर्यो नम्बर वान। र तपाईँसँग भएको त्यो फार्मको प्रडक्टलाई चाहिँ एउटा यस्तै एउटा धेरै चाहिएन कि एउटा सफा टेबल राख्नुहोस्, एउटा किचन राख्नुहोस् होइन। अनि त्यो किचनबाट चाहिँ अब एउटा सहरबाट एउटा फार्म हेर्नको लागि घन्टौँ लाएर मान्छे गएको हुन्छ, त्यहाँ खान सक्ने बस्न सक्ने अवस्था छैन भनेपछि उहाँहरू सम्भवतः किनेरै खाने मान्छेहरू धेरै पुग्नुहुन्छ, उहाँहरू फेरि फर्केर तल खान आउनुपर्छ क्या।
हो।
It doesn't make sense. तपाईँ त्यहाँ खाना प्रडक्ट गरिरहनु भएको छ भने त्यो खाना पकाएर खुवाउनुहोस् न त्यहीँ होइन।
हो।
अब हाम्रो नेपालमा चाहिँ यस्तो पोटेन्सियल छ कि हामीसँग नदी छ, नदीको जुन कुनै किनारमा तपाईँको जग्गा छ भने त्यहाँनिर तपाईँले एउटा सेटअप गर्नु सक्नुहुन्छ। हामीसँग पहाड छ, पहाडको कुनै एउटा फेरीमा अथवा उचाइमा तपाईँले एउटा यस्तो खालको चाहिँ एउटा स्पेस बनाउन सक्नुहुन्छ। हामीसँग यति धेरै हाइवेहरू छ होइन, पूर्व पश्चिम उत्तर दक्षिण जहाँ जाने पनि बाटोहरू छ। त्यो अहिले कस्तो समस्या छ भनेदेखि तपाईँको यहाँबाट एकचोटि पोखरा जानु पऱ्यो भने सबभन्दा पहिला बाई रोड जाने मान्छेहरूलाई चाहिँ खानाको समस्या हुन्छ। कहाँ खाने, के खाने त? बार बार सरकारले त्यहाँनिर चाहिँ तपाईँको त्यो मापदण्ड अनुरूप भएन भनेर चाहिँ रिजेक्ट गरे गरेै छ। तर तपाईँसँग अल्टरनेटिभ के त? तपाईँ त्यहाँ गएर त्यो मिठो लाग्यो पनि नलागे पनि, तपाईँलाई दिगमिग लाग्यो पनि खानुको विकल्प छैन। तसर्थ त्यस्तो हाइवेको साइडमा तपाईँहरूको फार्म छ, तपाईँहरू त्यहाँ हुनुहुन्छ भने त्यसको अझ इन्डियामा त के भन्दो रहेछ भने त्यसलाई त के भन्यो त्यसलाई उनीहरूले चाहिँ HR के के भनेछ, हाइवे रिजोर्ट भनेर, HAR highway agriculture resort भनेर पनि ल्याएको रहेछ। त्यो टाइपले तपाईँहरूले तपाईँकोमा कुखुरा होस्, धान चामल होस्, दाल होस्, तपाईँकोमा सागसब्जी होस्, जेसुकै होस्, तपाईँकोमा तराईतिर हुनुहुन्छ भने तपाईँकोमा घुङ्घीको भेराइटीहरू धेरै पाउनुहुन्छ। माछा तपाईँ नदीको किनारमा हुनुहुन्छ भने तपाईँको त्यहाँको माछाको भेराइटीहरू पाउन सक्नुहुन्छ। त्योहरूलाई चाहिँ केमा हुन्छ? सालको पातमा, केराको पातमा, तपाईँको बारीमा फलेको एउटा रमाइलो खालको चाहिँ नि धानको भेराइटी छ भने त्यो भेराइटी पस्किनुहोस्। यसरी चाहिँ नि कृषि गर्दा गर्दै एउटा अतिरिक्त इन्कम पनि गरेर हामी माथि जान सक्छौँ। अनि अर्को यसको अर्को एउटा महत्त्वपूर्ण पार्ट म तपाईँलाई छुटाउँदिनँ। अहिले त यो सरकारको यो अधिकार विकेन्द्रीकरणको नाममा यति चाहिँ नि तपाईँको स्थानीय स्तरमा जस्तो गाउँपालिका, नगरपालिका, वडापालिका भन्नेहरू गाउँ गाउँमा पुगेको छ र त्यहाँ थुप्रै थुप्रै चाहिँ तपाईँको कर्मचारी आइपुगेको छ। त्यो कर्मचारीहरूलाई त्यहाँ बस्ने खानेको सबभन्दा ठुलो समस्या छ। त्यो अवस्थामा तपाईँहरूको फार्म एउटा वडापालिकाकै साइडमा किन नहोस्, तपाईँले एउटा शुद्ध एउटा त्यहाँको मौलिक परिकारको खानापान पाउने खालको व्यवस्था गर्नुभयो भने तपाईँले पोखरामा या कहीँ गएर केही गरेर बेच्नुपर्छ भन्ने बिर्सिनुहोस्, होइन? तपाईँले त्यहीँ बेच्न सक्नुहुन्छ, तपाईँलाई बजारको समस्या नै हुँदैन। र अर्को चाहिँ एकदमै त्यो बजारको सम्भावना कम भएको धेरै दूर दराजमा तपाईँसँग ठुलो साइजमा जग्गा छ अथवा तपाईँ कृषि गर्न सक्नुहुन्छ भने तपाईँले त्यहाँ के भन्छ सालाद नफलाउनुहोस्, धनियाँ नफलाउनुहोस्, साग नफलाउनुहोस्, तपाईँ अदुवा गर्नुहोस्, बेसार गर्नुहोस्, होइन, आलु गर्नुहोस्, लसुन गर्नुहोस्, प्याज गर्नुहोस्। यो टाइपको चिजहरू चाहिँ तपाईँको धेरै दिनसम्म सडिँदैन। अहिले त किवी, फलफुलमा किवी आएछ, स्याउ आएछ, त्यो टाइपको खेतीहरू गर्ने हो भने चाहिँ त्यो चाहिँ टाढाटाढाको बजारसम्म पनि हामीले पुऱ्याएर त्यसलाई चाहिँ उचित मूल्यमा हामीले चाहिँ बेच्न सक्छौँ अर्ग्यानिक भ्यालुमा। जस्तै यहाँ काठमाडौँमा अहिले हामीलाई यति समस्या छ, आज भर्खर म त्यो फार्मर्स मार्केटमा गएर म गोलभेडा किनेर आएको छु। तपाईँको यो सिजनमा गोलभेडा काठमाडौँमा पाउँदैन भनेपछि हाम्रो तराई बेल्टमा भएको अर्ग्यानिक किसानहरूले त्यो अथवा सुरु गर्न चाहनुहुनेहरूले टार्गेट के गर्नु पऱ्यो भने यो चैत वैशाख जेठ असारसम्म काठमाडौँका चाहिँ तमाम बजारलाई अर्ग्यानिक टोमेटो तपाईँले ल्याउन सक्नुहुन्छ, होइन? यसरी गर्नुभयो भने तपाईँहरू कृषिमा राम्ररी तरकारीबाटै माथि उठ्न सक्नुहुन्छ। जस्तो अहिले स्मार्ट कृषि तपाईँहरूले चाहिँ नि बाख्रा कुखुरा पशुपालन सम्बन्धी अलिकति तालिम चलाउँदै हुनुहुन्छ भन्छ, त्यो त्यसको फरक चिज हो फेरि। त्यो भनेको चाहिँ खेती नहुने, अलिक बढी पाखो बारी, पानी कम हुने टाइपको स्थानहरूमा चाहिँ तपाईँले त्यो टाइपको चाहिँ पशुपालनलाई र तपाईँको जग्गाको साइडमा चाहिँ प्रशस्त गौचरणहरू, नदीको किनारहरू, होइन, चाहिँ नि जङ्गलहरू छ भने त्यसलाई टार्गेट गरेर तपाईँले त्यो गर्न सक्नुहुन्छ। म चाहिँ यही भन्छु।
अनि अहिले अनुदानहरूको पनि विभिन्न धेरै पैसाहरू छ होइन एग्रो टुरिज्ममा, अनि यसको बारेमा चाहिँ हजुर के छ, अनि सरकार नीतिहरू यसको बारेमा थोरै अलिकति नयाँ नयाँ साथीहरूलाई।
हजुर हजुर। यसमा चाहिँ म चाहिँ अझै पनि के भन्छु भने तपाईँसँग प्रपर बजेटिङ छैन, तपाईँसँग प्रपर तपाईँकोसँग भिजन छैन, प्रोजेक्ट छैन भने आफ्नो मात्रै सोर्सले केही गर्छु भन्ने चाहिँ नसोच्नुहोस्। र अर्को कुरो चाहिँ अहिले धेरैले चाहिँ भन्छ अनुदान, कृषिमा तपाईँले चाहिँ करोडौँ अरबौँ अनुदान लिएर काम गर्न सक्नुहुन्छ, कति खानुभयो होला मलाई सोध्छ मान्छेले। अहिलेसम्म मैले त्यो पहुँचमा म पुग्न सकेको छैन।
किनभने हाम्रो देशको जुन ब्युरोक्रेसीको सिस्टम छ, जुन हाम्रो जुन पठाउने सिस्टम, अब कृषि मन्त्रालयले, राष्ट्र ब्याङ्कले चाहिँ नि ब्याङ्कहरूलाई पटक पटक भनेको छ, तपाईँहरूको बजेटको 15% जसरी पनि, तपाईँको कर्जाको 15% जसरी पनि तपाईँले कृषिमा पुऱ्याउनुपर्छ भनेको छ। तर उहाँहरूले एउटा चाहिँ ब्याङ्कले चाहिँ जहिले पनि के खोज्छ त, क्लज खोजिराखेको छ, होइन? इनकेस यो पैसा किसानले तिर्नु सकेन भने कसले तिर्ने त, होइन? तसर्थ ब्याङ्कहरूले स्वभावैले के गरिरहेछ भनेदेखि कोलाटरल खोज्छ। 1 करोड रुपियाँ तपाईँलाई कृषि व्यवसाय तपाईँको जतिसुकै राम्रो प्रोजेक्ट होस्, त्यो रन गर्नुलाई तपाईँलाई 1 करोड चाहिन्छ भने तपाईँले मिनिमम 2 करोडको प्रपर्टी स्वप गर्नुपर्ने हुन्छ। त्यो अहिलेको किसानसँग छैन। अहिले विदेश गएर आएर जतिसुकै उन्नत जातको गाई बाख्रा भेडा सिकेर आएको भए पनि उहाँहरूसँग त्यत्रो ठुलो कोलाटरल छैन, अनि खुम्चिनु पर्ने अवस्था छ। र सानो स्केलको गऱ्यो भनेदेखि गुजारा मात्रै हुन्छ, फेरि त्यो उहिले बाउबाजेले गरेको स्टाइल हुन्छ। तसर्थ अब आउने अहिले म यो कृषि च्याम्बर अफ कमर्समा पनि भएको भएर अहिले हामीले एउटा सुझाव पत्र पेस गर्दैछौँ कृषि मन्त्रालयलाई कि यो गर्नु पर्यो भनेर। अब त्यसको लागि चाहिँ सरकारले ग्यारेन्टी बसिदिनु पर्यो। त्यो एउटा किसानको, एउटा युवाको प्रोजेक्टलाई हेरेर ल इनकेस यो पैसा टाइममा यो किसानले तिर्न सकेन, यो समयभित्र तिर्न सकेन भने त्यो प्रोजेक्ट एक्सटेन्ड गर्नु मिल्ने कि, अथवा त्यो सरकारको तर्फबाट त्यो ब्याङ्कलाई कसरी चाहिँ ग्यारेन्टी गर्न सक्छ भन्ने खालको त्यसमा सबभन्दा पहिला त्यो हेर्नुपर्ने देखिन्छ। र चाहिँ नि सरकारले पनि एउटा विभिन्न एउटा चाहिँ पपुलारिटीको लागि अनुदानको कार्यक्रम ल्याउनु भन्दाखेरि पनि चाहिँ नि बरु एकदमै सुलभ 2% 3%मा चाहिँ नि अरू अथवा ब्याजै मिना गरेर चाहिँ एउटा ऋण दिने व्यवस्था गर्ने ग्यारेन्टीको साथ त्यो गर्यो भनेदेखि चाहिँ तपाईँको कृषि माथि पनि उठ्छ। अहिले जुन हिसाबले हजारौँ लाखौँ युवाहरू विदेशबाट आएर यहाँ कृषिमा लागेको छ, त्यो मान्छेहरूलाई कृषिमा रेगुलर राखिराख्नुको लागि चाहिँ यो खालको चाहिँ व्यवस्था सरकारले गर्न सक्ने, अनुदानभन्दा पनि एउटा चाहिँ विशेष सहुलियत कर्जा दिएर बिना धितोमा, होइन? 2 करोडको प्रोजेक्ट ल्यायो भने ठिक छ त, 1 करोड देऊ न त, होइन? तर उसको प्रोजेक्टको साइज हेरेर र समयमा अनुगमन गरेर। अनि त्यसपछि अर्को एउटा मेन समस्या हाम्रो भनेको चाहिँ यो इन्सुरेन्सको छ। इन्सुरेन्स यति धेरै इन्सुरेन्स कम्पनीहरूले नेपाल सरकारमा उनीहरूले पहुँच पुऱ्याएको छ कि हामी इन्सुरेन्स गरिदिन्छौँ भनेर। तर म जस्तो भुक्तभोगी किसान, म कहिले चाहिँ मेरो कुखुरा यतिवटा चल्ला छ भनेर म इन्सुरेन्समा जान सक्छु? मैले यति बोट मकै रोपेको छु भनेर म कहिले जान सक्छु? त्यो इन्सुरेन्सवालेहरू फार्ममा आउनु पऱ्यो क्या, होइन? अनि त्यो किसानको चाहिँ कति भैँसी छ, गाई छ, कति घार माउरी छ, कति पोखरी माछा छ, कति हजार भुरा हालेको लगायतको चाहिँ उनीहरूले ग्यारेन्टी मतलब त्यो काउन्ट गरेर गरिदियो भने त्यो एउटा सर्टन प्रिमियम भनिएको छ र प्रिमियममा पनि सरकारको तर्फबाट अनुदान भनिएको छ। त्यो पहुँचसम्म किसान पुग्नै सक्दैन। मै पुगेको छैन, मसँग समय नै छैन। र बिमा कम्पनीहरूले यस्तो अडचन लगाउँछन् कि जुन नर्म्सले हामीले एग्रिमेन्ट गरेको छ भोलि उनीहरूले निकाल्छ एउटा बखेडा, होइन? तपाईँको गाई यता उत्तरतिर फर्केर मरेको थियो भने हामी इन्सुरेन्स गर्न सक्थ्यौँ, त्यो यता बाँधेको उँधो फर्केर मरेछ त, अब त्यो त मिल्दैन भने यस्तो खालको चाहिँ नि अचाहिँदो खालको ओभर स्मार्ट टाइपको त्यो सिस्टमहरू बनाएपछि किसानहरू कहिले बिमामा आकर्षित हुँदैन र चाहिँ नि किसानहरूले चाहिँ नि आफ्नो घाटा परे पनि चाहिँ नि त्यो हिसाबले चाहिँ इन्सुरेन्समा गएर सरकारले भनेअनुसार 2 रुपियाँको एउटा प्रिमियम पाउन सक्ने अवस्था पनि हुँदैन। त्यो छ यो समस्या भनेको।
अनि आगामी योजना चाहिँ के छ हजुरको? अब यो राङ्गारी कृषि पर्यटन सम्बन्धी योजनाहरू अन्त कहाँ कहाँ काम गर्दै हुनुहुन्छ वा अरू कहाँ कहाँ किसानलाई सिकाउने होइन, काठमाडौँ वरिपरिको हो भने काठमाडौँ वरिपरिको, नत्र अरू ट्रेकिङ रुटहरूको हुनसक्छ होइन, जहाँनिर पर्यटकको चाहिँ धेरै फ्लोहरू छ होइन, त्यहाँको लागि चाहिँ अलिकति इम्पावर गर्नु पऱ्यो होइन, त्यहाँको कुराहरूलाई पनि हाइलाइट गर्नु पऱ्यो नि त।
पर्यटन।
त्यसको लागि चाहिँ के के छ तपाईँको योजना एज अ भनौँ चेम्बर अफ कमर्स कृषि समितिको तर्फबाट पनि तपाईँले गर्न सक्ने कामहरू?
हजुर, अहिले मैले एप्रोच गरिरहेको छु कि चेम्बर अफ कमर्समा अहिले हाम्रो चेम्बर अफ कमर्सको लगभग लगभग 70वटा जिल्लामा हाम्रो शाखा खुलिसकेको छ। त्यहाँ तत्कालै हामीले चेम्बर अफ कमर्स कृषि समिति गठन गर्छौँ। जिल्ला चेम्बर अफ कमर्स कृषि समिति गठन गर्ने।
र त्यहाँ चाहिँ अहिले हाम्रो कृषि समितिमा यति विज्ञ र यति सफल किसानहरू हुनुहुन्छ, तर फरक फरक चाहिँ नि सेक्टरबाट आउनु भएको छ। कोही पोल्ट्रीबाट आउनुहुन्छ, कोही जडीबुटीबाट हुनुहुन्छ, कोही अर्ग्यानिकबाट एग्रिकल्चरबाट हुनुहुन्छ, कोही पशुमा हुनुहुन्छ, कोही फुलमा हुनुहुन्छ, कोही यी विज्ञहरूलाई हामीले एटलिस्ट जिल्लाभरिको किसानहरूलाई त्यहाँको चाहिँ नि अगुवा किसानहरूलाई भेला गरेर एउटा त्यो बिजनेस स्किम दिन सक्ने हो भने पनि ठुलो चेन्ज हुन्छ भनेर म त्यो लागिरहेको छु। र अर्को चाहिँ टुरिज्मलाई प्रमोट गर्ने भनेर चाहिँ अहिले तत्कालै अहिले रनिङ भइरहेको चाहिँ नि वर्षमा पनि चाहिँ नि लगभग लगभग 8 अरबभन्दा बढी नेपाल सरकारले बजेट छुट्याएको छ। त्यो बजेट धेरै प्रतिशतमा चाहिँ फ्रिज हुँदैछ, किनभने त्यो अनि अहिले एउटा मेरो हबी भनेको चाहिँ edible eye pleasing organic garden design and luxury properties भन्ने छ मेरो। अहिले चाहिँ नेपालमा तपाईँको एकदमै ठुलो क्षेत्रफलको जग्गाहरू लिएर भिलाहरू होइन, अब त्यो कम्पाउन्डहरू बनाएर चाहिँ त्यो एकदमै यो सम्पन्न परिवारहरू बसिरहनु भएको छ। तर त्यहाँ चाहिँ त्यो गार्डनमा कि त त्यतिकै रहेको छ पार्किङ जस्तो, कि त अब फुलहरू राखिएको छ, तर त्यो मालीले चाहिँ प्रशस्तै त्यो बिख विषादी हालेकोले गर्दाखेरि उहाँहरूले चाहिँ अभियसली खाना त सबै अर्ग्यानिकहरू खोजेर एकदमै बेस्ट चाहिँ नि सप्लिमेन्टहरू खोजेर खाइरहनु भएको छ, तर पनि उहाँहरूलाई विषादीबाट छुटकारा छैन, उहाँहरूलाई क्यान्सर भइरहेछ। किन भन्नुहुन्छ भने उहाँको गार्डनमा यति चाहिँ नि अनएक्सपेक्टेड पेस्टिसाइड भइरहेको छ र त्यसलाई दूर गरौँ भनेर चाहिँ मैले विभिन्न प्रोजेक्टहरू अहिले रन गरिरहेको छु। अहिले तत्कालै म चाहिँ अब यो गागल फेदीमा एउटा 800-900 रोपनीको ल्यान्डलाई चाहिँ I pleasing एउटा अर्ग्यानिक इडिबल गार्डन डिजाइनिङ गर्ने भनेर मेरो भोलि मिटिङ हुँदैछ, फाइनल मिटिङ। र मलाई धेरै प्रपोजलहरू आइरहेको छ यस्तै प्रपर्टी होल्डरहरूले, संगम यार तिमी आइदेऊ, हाम्रो चाहिँ नि यहाँ यति बिघा जग्गा छ, हामीसँग यति सेर रोपनी जग्गा छ, त्यो केही भएकै छैन र तपाईँले चाहिँ आएर हेरिदिनु पऱ्यो र डिजाइन गरिदिनु पऱ्यो भनेको छ। म चाहिँ अहिले जति सक्छ धेरै क्षेत्रफलमा र धेरै युवा साथीहरूलाई चाहिँ यो प्राङ्गारिक कृषि अनि त्यसपछि त्यो कृषि उपजलाई चाहिँ पर्यटनसँग जोड्नेमा के गर्न सकिन्छ भनेर अब रिसेन्टली म एक महिनाको organic farming and certification training भनेर इन्डियामा सकाएर आएको छु। यो हामीले सिकेको कुराहरू चाहिँ हाम्रो युवा उद्यमी, कृषि व्यवसायी होइन, बिजनेस पर्सनहरूलाई हामीले त्यो एक्सपोज गर्नु सक्यो भने चाहिँ धेरै बेनिफिसियल होला भनेर सकेसम्म चाँडै एउटा चाहिँ अर्ग्यानिक फार्मिङ एन्ड एग्रिकल्चर एग्रो टुरिज्मको कन्सेप्ट अनुसार कसरी सकिन्छ भनेर हामी यहाँ सम्भवतः यहाँ पनि ट्रेनिङ रन गर्ने प्लानमा छौँ। र अरू धेरै धेरै साइजमा चाहिँ यो अर्ग्यानिकलाई मल्टिप्लिकेसन गरेर लाने भन्ने हाम्रो सोचमा छौँ अहिले। होइन, तपाईँले चाहिँ कस्तो त्यो साह्रो भयो होला, त्यो त्यस्तो छैन।
हामीले पकाउँदा खालि पानी बाहिर आइराख्ने।
होइन,
दुई तिन सिट लगाउनु पर्छ।
मैले मासु लगाएर खाएको थिएँ, ट्राई गरेको थिएँ।
मासु पनि साह्रो हुन्छ, डह्रो हुन्छ।
डह्रो छ, उनीहरूले खाँदैन त्यो। मैले चाहिँ अब
यो त्यस्तो छैन, खाँदा भयो तपाईँलाई मन
म आफै लागेको, म आफै खानु।
तपाईँहरूलाई हाम्रो फार्म हाउसको भिडियो, यो जुन आज हामीले अर्ग्यानिक फार्म भिजिट गऱ्यौँ त्यसको भिडियो चाहिँ मन पर्यो होला। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै यस्तै जानकारीहरू हरेक हप्ता पस्किने आशासहित आज चाहिँ बिदा चाहन्छौँ। हस्, धन्यवाद, नमस्कार। जय कृषि, जय किसान।